बजारमा बोल्दै हिँड्ने उहाँ हो, सुन्नु न, त्यही त हो।
सबभन्दा पहिला बोलायो फेरि उहाँ।
अनि उहाँकै शब्दलाई मैले क्लियर गर्न चाहेँ, हुकिरहनेलाई कुकुर भन्नुभयो भने उहाँ आफै हुक्नु भएको हो नि त पहिला, गलत त त्यहाँनिर हो नि त।
फेरि त्यही त मैले।
मेरो कर खाने न्यायाधीश कसरी मेरो माननीय हुन्छ? म पो उसको माननीय हो त। मैले भोट हालेर मलाई सेवा गर्न गएको मन्त्री कसरी मेरो माननीय हुन्छ? तपाईँ हामीले बनाएको हो नि यो त। तपाईँ हामीले यो नगरे भए हुन्थ्यो। अघि झुकिएर यहीँ पनि आसन ग्रहण भइगयो। त्यसकारण साथीहरू, पत्रकार साथीहरूले आइन्दा आसन ग्रहण गर्ने ठाउँ बहिष्कार गर्न थाल्नुहोस्। नाम राखिदिने भनिदिने प्रधानमन्त्रीको उहाँ आएर बस्नुहुन्छ, नाम राखिदिने भन्ने सभामुखको उहाँ आएर बस्नुहुन्छ। आसन ग्रहण गर्ने देउता बनाएपछि त्यो नेताले जनताको सेवा गर्छ। त्यही कारण तपाईँहरूले देख्नु भएको छ, मैले एकपल्ट नेताहरू राखेर त्यो राष्ट्रिय नाचघरमा थर्काएको थिएँ। जनता मैले थर्काएकोमा खुसी छन्। जनता फेरि के सोध्दैन, जनता पनि हो, यो त विश्लेषण गर्नुपर्ने कुरा हो, होइन? जनता मलाई डुक्रिएर भन्छ नेता बन्न आउन, सबै विज्ञ जति नेता बने देश कसले चलाउनु त? त्यसकारण हामीले नेता बन्ने होइन, हामीले चाणक्य बन्ने हो। हामीले राजनीति गर्ने होइन, हामीले राजनीति गराउने हो। पुण्यजीले राजनीति गर्नुभयो भने हामीले गराउने हो, तर हामी आफैले राजनीति गर्ने होइन। त्यसकारण देशले अब गम्भीर रूपमा सोच्नुपर्ने अवस्था छ। त्यसकारण आज तपाईँहरूसँग भेट भयो, छलफल भयो, यहाँहरूले मुस्कानसहित फोटो खिच्नुभयो, राख्नुभयो। केही केही साथी रिसाउनु भएको छ भने पनि माफ गर्नुहोस्, यो मैले देशका लागि बोल्या हो। तपाईँहरूका कुनै पार्टी थिएर त्यसलाई अलिक गाली जस्तो लाग्यो भने तिनले तपाईँलाई पनि मास्छन्। हेर्नुहोस्, बाँदरका हातमा परेको नरिवल तपाईँ कहाँ फर्किएर आउँदैन। यो सोच्नु आवश्यक छ। झोला फ्याँकौँ, कमण्डलु फ्याँकौँ र देशका बारेमा सोचौँ। र यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै के भन्न चाहन्छु भन्दाखेरि, यो दिनै पछि तीनचोटि युट्युबमा बोल्नेहरूलाई बोल्न चाहिँ तपाईँहरू बन्द गराइदिनुहोस् न। कस्तो भइसकेछ यो सामाजिक सञ्जाल भने चेलीबेटी त कोही सक्दै छैनन् भने जस्तो पो लाग्न थाल्यो त त्यो रिल हेर्दा त। हत्तेरिका, 10वटा हेरेको 7वटा बेइज्जती अश्लील। ओके, अनि यस्तो समाज बाँच्छ भोलि? समाज अश्लील बनाएर यस्ता जतिलाई तपाईँहरू नहालिदिनुहोस् न। त्यसैले तीन चिज गरौँ, नयाँ संस्कृतिको निर्माणमा लागौँ, अर्थतन्त्र सबल बनाउने कुरामा देशमा बसेर उत्पादनलाई कसरी प्रेरित गर्ने, देशलाई स्वनिर्भर कसरी बनाउने भन्ने कुरामा केन्द्रित गरौँ र हाम्रा शासकहरूलाई चाइना, इन्डिया, अमेरिकाका लागि निर्णय गर्न बन्द गर, देशका लागि निर्णय गर भनौँ। यति भन्दा भन्दै कुनै कुनै बदमासहरू युवराज सङ्ग्रहल त चाइनाको मान्छे भन्छन्, फटासाला, लाज सरम छैन म गएर पढाएर आउने मान्छेलाई। अनि यो कसले भन्दो भन्छ भनेर अस्ति हेरेको त त्यो उता अनु दुईटाको खानेले मलाई त्यसो भन्दो रहेछ। त्यसकारण म यो देशभन्दा बाहेक मेरो अरू कोही पनि छैन, मेरा आमा पनि छैनन्। म देशका लागि आमा मर्न लागे बेला आमा छोडेर हिँडे मान्छे हुँ र म यो देशका लागि जे पनि दिन तयार छु। तपाईँहरू भन्नुहोस्, अहिले जागिर सबै तैँले कमाएको तलब राष्ट्रलाई दे, म दिन तयार छु, म जोगी हुन तयार छु। तर एउटा नागरिकका लागि देश हो, त्यसकारण तपाईँ हामीले यो भन्नु गलत हुन्छ। देशले के दिन्छ र देशमा बस्नु, यो हरामी कुरा हो। देशलाई मान्छेले दिने हो कि ढुङ्गाले देशलाई दिने हो? त्यसकारण संसारका देश नागरिकले देशलाई दिएर भने नेपाली साथीहरू जो तपाईँहरू विदेश जानुभएको छ, आउनुहोस्, अब खोरिया खन्न थालौँ, कोरिया जान बन्द गरौँ। कोरिया होइन, खोरिया हाम्रो, कोरिया होइन, खोरिया हाम्रो ठाउँ हो। तपाईँ हामी कागुने कोदो उत्पादन गरौँ न, चिनले किन्छ, भारतले किन्छ, त्यसकारण बाँच्न सकिन्छ। हाम्रा पुर्खा कोरिया गएका थिए र त्यसकारण हामीले विभिन्न कारणले विदेशीहरूका खेल, राजनैतिक नेताका लफाजी र नीतिहीनता र देशभित्रका विकृतिले तपाईँहरू विदेश जानुभयो, आउँदाखेरि एउटा मोबाइलको पनि कर तिर्नुहुन्छ, पीडा मलाई पनि हुन्छ। तर हामीले के पनि बुझ्नु छ भने हामीले छोड्दै गयौँ भने यो देश एक दिन लिलाम हुन सक्छ। त्यसकारण देश चाहिन्छ भने फर्किएर आउँ, सबै सँगै मरौँला नि, खान पाइएन भने सँगै मर्न सकिँदैन। त्यसकारण देशभित्र काम गरौँ, तपाईँहरू फर्किएर आउनुहोस्, देशमा काम गरौँ र गलतका विरुद्ध विद्रोह गरौँ, तर विद्रोह सत्यतापूर्वक गरौँ। र धेरै साथीहरूलाई अर्को पनि लास्टमा एउटा अनुरोध छ, बङ्गलादेश बनाऊ, बङ्गलादेश बनाऊ, बङ्गलादेश बनाऊ भन्नेहरूका पनि भिडियो नदेखाइदिनुहोस् कृपया।
बङ्गलादेश के भयो 7 दिनमा देखिरहनु भएको छ, बङ्गलादेशको लुट देख्नु भएको छ, बङ्गलादेश के हुँदैछ देख्नु भएको छ। बङ्गलादेश बनाउने होइन, नेपाल बनाउने हो नेपाललाई।
मैले बुझेको चाहिँ के भने म संसारले आजभन्दा जहाँसम्म लाग्छ 18-20 वर्ष अगाडि बागमतीमा ढल मिसाइयो, फोहोर पानी हालियो, पिण्ड लगेर बागमतीमा सेलाउँदा गाईको बाछो मरिन्, त्यहाँको पिण्ड खाएपछि त्यो प्रदूषणले बाछो गाई मरेपछि त्यहाँ चाहिँ ढल मिसाउनु हुँदैन भनेर चाहिँ विज्ञापन गरेको भनेको त सकारात्मक विज्ञापन हो नि, होइन र? त्यसकै लागि लगाएको पैसा होला। उहाँले जग्गा बेचिएको प्रमाण मसँग छ भन्दै गर्दा प्रमाण दिने को हो र प्रमाण उहाँ कहाँ कसरी आयो? यदि प्रमाण छ भनेर चाहिँ भन्दै गर्दा प्रमाण छैन भने बोल्नु भएन, प्रमाण भए पेस गर्नु पर्यो, नत्र गगन थापा जस्ता हुन्छन् उनी पनि।
त्यही त। देखा माधव पराजुली सर हाम्रो साथ हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर
बिहान एउटा अन्तर्वार्ता हेर्दै थिएँ क्या, टिकाराम यात्रीसँग प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाको युएसएआइडी बन्द गर्ने निर्णय भए पछाडि लगभग 3-4 दिन अगाडि उहाँले अन्तर्वार्ता दिनुभएको रहेछ।
हजुर हजुर हजुर
2 लाख चान्चुनले पनि हेरिसकेका छन् त्यो अन्तर्वार्ता। त्यो सुन्दै जाँदाखेरि एक ठाउँमा उहाँले के भन्नुभयो भने यो युएसएआइडीबाट कति पैसा आउँछ वार्षिक रूपमा होइन, 80-90 मिलियन डलर पो आउँदो रहेछ त होइन, अहिले झन् झनै 120-30 पुगेको रहेछ।
हजुर हजुर
अब यो बन्द भयो, यसले कस्तो कस्तो असर पर्छ, कुन कुन क्षेत्रमा असर पर्छ भन्ने विषयमा उहाँले गहन विश्लेषण गर्नुभएको रहेछ। अनि एउटा कुरा के भन्नु भने नेपालको शिक्षा क्षेत्रमा पनि यिनीहरूले म्यानिपुलेसन गरेर होइन, त्यो लगानी चाहिँ उनीहरूले आफ्नो पक्षमा चाहिँ म्यानिपुलेसन गराउन खोज्छन् भनेर त्यहाँ उहाँले विश्लेषण गरेको सुने। अब अहिले एक्सपोज के भयो भने त्यो युएसएआइडीको पैसा त फेरि उहाँको कलेजलाई पनि जाँदो रहेछ।
हजुर हजुर।
अनि मान्छेको चरित्र के हुँदो रहेछ भने नि, मान्छेको चरित्र अर्कालाई आरोप लाउने होइन, अर्काको जिउको जुम्रा हेर्ने होइन, अनि आफ्नो आङको भैँसी पनि नदेख्ने भन्थ्यो क्या हाम्रो हजुरबा हजुरआमाहरूले।
त्यो सबैभन्दा हजुर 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 हजुर।
त्यस्तै त्यस्तै लाग्यो क्या मलाई चाहिँ।
सबैभन्दा पहिला जुन युएस त्यो एडको पैसाको सवालमा छ नि, त्यो सवालमा चाहिँ सबैभन्दा पहिला हामीलाई किन जानकारी भएन भन्दा किन हामीलाई त्यहाँ पुग्नै थिएन, हामीलाई जानकारी किन गर्न चाहेनौँ हामीले भने त्यहाँबाट हामीले त्यो सेवा सुविधा पाउँछौँ भन्ने हामी आशावादी पनि थिएनौँ र हामी त्यसको पछि लागेनौँ।
हामीलाई थाहै थिएन।
जसले पछि लागेर लिएर खाइरहेछ नि उसले अब त्यो पैसा बन्द हुने भइसकेपछि पहिलो छटपटाहा चाहिँ कहाँबाट सुरु भयो भन्दा त्यो पैसा बन्द भएपछि भयो, र दोस्रो चाहिँ कहाँबाट सुरु भयो भन्दा जुन उहाँहरूले गर्नुभएको कर्मबाट चाहिँ कति प्रत्यक्ष आम नागरिक लाभान्वित भएका थिए र कति हुन सकेनन् त्यसको विषय चासो हो। तर किनकि उहाँहरूले ल्याएर आफ्नो चाहिँ मोजमस्तीमा रमाउनु भएको थियो, आम नागरिकसँग पुगेको थिएन। जस्तो 10वटा कोटाको शिक्षा क्षेत्रमा 2वटा कोटा चाहिँ लौ न यो दलित र यो गरिबलाई देऊ न भन्दाखेरि दिँदैनन्। त्यो यस्तो जुन सञ्जालभित्र त्यो पैसाको विषयमा हामी पुग्छौँ र हामीलाई थाहा हुन्छ। पटाइ गर्नेले जसले चाहिँ त्यसको अनुदान खाइरहेछ, त्यसको सेवा सुविधा उपभोग गरिरहेछ, उसलाई थाहा हुने हो, त्यहाँ पुग्ने हो।
त्यही त। अब अस्ति मात्रै उहाँले मिडियामा गएर फेरि उहाँले नभने भए हुन्थ्यो क्या। जस्तो नेपालका स्कुल कलेजहरूलाई अथवा शिक्षा क्षेत्रमा युएसएआइडीले जुन लगानी गरेको छ त्यसले पनि चाहिँ कतै न कतै आफ्नो प्रभाव होइन, प्रभुत्व कायम गर्नको लागि चाहिँ लगानी गर्छ भनेर उहाँले नबोल्दिएको भए हुन्थ्यो।
हजुर हजुर हजुर
शब्द त्यही बोल्नु भएको छ। फेरि उहाँको कलेज त एफिलिएसन पार्टनर रहेछ युएनडिपीको पनि अनि युएसएआइडीको पनि।
हो
अनि अब त्यो फेरि आलोचना अनि उहाँको पनि कुरा करतुत बाहिर आइसके पछाडि, उहाँको कलेजसँगको एफिलिएसन बाहिर आइसके पछाडि उहाँले स्ट्याटस लेख्नु भएको छ। के लेख्नु भएको छ भने यो देशका लागि मैले दिन सक्ने सबै दिन्छु, अत सडकमा कुकुरहरू भुकिरहन्छन्, किन भुके भनी खोजिरहनु आवश्यक छैन अरे के।
हजुर हो। भनेपछि उहाँ आफै कुकुर हुनुभयो नि, किन होइन, किन बजारमा बोल्दै हिँड्ने उहाँ हो?
त्यसो त नभनौँ होइन, सबभन्दा पहिला बोलायो फेरि उहाँ फेरि
सुन्नु न, त्यही त हो। अनि उहाँकै शब्दलाई मैले क्लियर गर्न चाहेँ, भुकिरहनेलाई कुकुर भन्नुभयो भने उहाँ आफै भुक्नु भएको हो नि त पहिला, गलत त त्यहाँनिर हो नि त।
त्यही त मैले
यदि त्यो पैसा ल्याउने कुरो न हामीलाई थाहा थियो, न हामी त्यो पैसाको आशावादी थियौँ। को थियो त त्यसको आशावादी र कसले ल्याएको थियो त त्यो पैसा भन्दा उहाँले ल्याउनु भएको थियो, उहाँहरूले लिएर आएर प्रयोग गर्नुभएको थियो।
त्यही भए त त्यति धेरै डिटेलमा उहाँलाई थाहा रहेछ कुन शिक्षामा कति आउँछ।
त्यस कारणले र हजुर
अझ उहाँले त कति डिटेल एनालाइसिस गर्नु भएको छ भने राष्ट्रको बजेटमा कति आउँछ, ट्रेजरीमा कति आउँछ, त्यसको चाहिँ बजेटमा कति आउँछ, बजेट बाहेक डाइरेक्ट एनजिओ आइएनजिओहरूलाई कति आउँछ, त्यो सबै कुरा त्यहाँ डिटेल एनालाइसिस गर्नुभएको छ।
हजुर हजुर हजुर,
अनि उहाँले त्यहाँ भन्नुभएको कुरा के भने शिक्षामा पनि यसरी लगानी गरेर चाहिँ यिनीहरूले आफ्नो प्रभुत्व कायम राख्न खोज्छन् भन्नुभएको छ। अनि आफ्नै कलेजमा पनि त लगानी गरेर रहेछ, त्यो बारेमा चाहिँ किन नबोल्नु भयो होइन?
किन नबोल्नु? मैले यसो त्यो पैसा लिएर यसरी चलाएको छु, मलाई उनीहरूले बाध्यकारी यो नीति अवलम्बन गरे भनिदिएको भए पो आम नागरिकसँग पुग्थ्यो कि, सकारात्मक हुन्थ्यो कि? त उहाँले पाउन छोड्नु हुने भयो, अब नपाउनु हुने भयो भनिसकेपछि चाहिँ नि उहाँले विरोध जनाउनु भएको।
त्यही त, त्यो करिकुलम बनाउनेदेखि लिएर अनेक थरीमा त युएसएआइडीले सहयोग गर्दो रहेछ, त्यो कन्ट्र्याक्टमा त्यो देखिया छ, अहिले बाहिर त्यो आइरहेछ होइन।
हजुर एकदम, हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ केही मान्छेहरू छ नि, तपाईँले अघि भन्नुभयो सबभन्दा पहिला विरोध गर्नेहरू चाहिँ त्यो दानापानी बन्द भए पछाडि विरोध गर्नेहरू भन्नुभयो।
हजुर हजुर
अहिले केही मान्छेहरू पुरै उफ्रिरहेछन् क्या, युएसएआइडीको पुरै उफ्रिरहेछन्। अनि तिनीहरूको यसो ब्याकग्राउन्ड हेऱ्यो, कोही पत्रकार, कोही पूर्व क्रान्तिकारी, पूर्व माओवादी।
हजुर
अहिले रोजगारी कसैको सुखको साधनाको रोजगारी छैन, सबैको काठमाडौँमा घर छ।
छैन।
म छक्क पर्छु सर, यो चाहिँ कहाँबाट आउँछ? तपाईँ काठमाडौँमा घर छ कि छैन?
मेरो चाहिँ यसो छ, मेरो काठमाडौँमा घर छ, मेरो आफ्नै श्रम र पसिनाले बनाएको हो, म कसैको चाहिँ दाना पानी अहिलेसम्म खाएको छैन, खानु पनि नपरोस्, त्यसरी बनाएको छु।
त्यही त, हामीले त काठमाडौँमा खाँबो गाड्न पनि सकेका छैनौँ होइन, तर यहाँ त आवरण पत्रकारको हुन्छ, एक दुईवटा पुस्तक पनि लेखेका हुन्छन्, तर घर ठड्या छ 3.5 तलाको सर, कसरी आउँछ त्यो पैसा भने क्या?
हजुर हजुर,
यसको अडिट हुनु पर्दैन?
पर्दैन। यहाँ त के भने आफ्ना पार्टीका भए जसलाई जे गरे पनि छुट छ, अर्का
फेरि ती सबभन्दा राष्ट्रवादी फेरि ती हेर्नुहोस् है, अहिले आवरणमा देखिएका राष्ट्रवादीहरूको अनुहार हेर्नुहोस्, अनि तिनको घर हेर्नुहोस् क्या, अनि तिनको पेसा हेर्नुहोस्।
हजुर
ठुला ठुला कुरा गर्छन् राष्ट्रवादको है, राष्ट्रियताको, धर्मको सबैभन्दा ठुलो कुरा गर्छन्।
हजुर हजुर,
अनि तिनको पेसा हेर्नुहोस्, अनि तिनको काठमाडौँको घर हेर्नुहोस्, गल्ली गल्लीमा ठडिएका तिनको काठमाडौँको घर हेर्नुहोस् न। म त छक्क परेँ सर, सबैको घर देखाएको छु मैले अलमोस्ट।
सुन्नु न, सबैभन्दा पहिला जसले चाहिँ सरकारको विरोध गर्छ या त विश्व सङ्गठनको विरोध गर्छ, त्यो विश्व सङ्गठनबाटै परिचालित भएर त्यो गलत विज्ञापन गरे जस्तो लाग्दैन मलाई, त्यो चाहिँ के भने प्रचार गरे जस्तो लाग्छ,
ए दाना पानी आउँछ भनेपछि प्रचार गरे।
आउँछ भनेर प्रचार। किन भन्नुहोस् न, हामीले भूकम्प पीडितहरूलाई राहत बाँड्ने बेलामा धेरै संस्थाहरूबाट आएको खाद्य सामग्रीहरू, विविध सामग्रीहरू बाँड्ने क्रममा रेडक्रसको थ्रोबाट म आफूलाई परेर बाँडेँ। त्यहाँ कुनै चिज आएन, न त्यहाँ म्याटर आयो, न त्यहाँ कुनै प्लेट आयो, न कुनै डकुमेन्ट कागजपत्र आए, केही आएन। के भयो त भन्दा कुनै सङ्घ संस्थाले बाँडेको सामग्रीहरूमा कि त चर्चको प्रचार आयो, कि त कसैको संस्थाको नाम आयो, कि त विश्व सङ्गठनले फलानालाई मात्रै दिनु भनेको छ भन्ने खालको चाहिँ नि एजेन्डासहित आयो। के थियो त त्यहाँ भन्दा हामीले पनि दिएका छौँ है त्यो बेलामा भनेर विज्ञापन गर्नको लागि चाहिँ फन्डा मचाउने काम उनीहरूले नै गर्ने रहेछ, जसले दाना पानी खाएको छ।
त्यही त होइन, यतातर्फ पनि अलिक ध्यान दिनुपर्ने रहेछ क्या।
हजुर
अनि अर्को कुरा चाहिँ फेरि अब म संसारलाई विरोध गरेँ होइन, अब मैले भन्दाखेरि मलाई पनि मान्छेले विरोध गर्न थालिसके, तर त्यो युएसएआइडीको पैसा त तपाईँ हामी सबैको रगतमा मिसिसकेछ भने सर, त्यो पोलियोको थोपा नै युएसएआइडीको पैसाले खुवाएको रहेछ सरकारले।
हजुर हजुर हजुर
अहिले अर्को कुरा त्यो युनिसेफ छैन, अहिले युनिसेफको पैसामा चाहिँ हाम्रो चेलीहरू सबैलाई एचपिभी भ्याक्सिन चाहिँ तपाईँको लगाइरहेछ होइन, त्यसको चाहिँ विरोध किन गर्दैनन् कोही पनि?
हजुर हजुर लगाइँदैछ। हजुर, अब सुन्नु सुन्नु अहिले हजुर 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 हजुर
अहिले धमाधम सबैलाई क्यान्सर विरुद्धको भ्याक्सिन भनेर एचपिभी भ्याक्सिन लगाइरहेछन्। अनि कोरोनाको भ्याक्सिन लगाउनु सबभन्दा पहिला चाहिँ तपाईँको त्यो के त्यो पावर लगाएर हो कि पहुँच लगाएर सबभन्दा पहिला पुग्ने यिनै मान्छेहरू होइन।
नेताहरू, नेताका मान्छेहरू
अनि त्यो कोरोनाको भ्याक्सिन चाहिँ कहाँको पैसाको हो? नेपाल सरकारले कतिमा किन्यो?
सबैभन्दा पहिला विश्व स्वास्थ्य सङ्गठनले जति यहाँ लगानी गरेको छ नि, अहिले जुन एसपिपी जुन खोपको कुरो निक्ल्यो नि,
हो त, युनिसेफले प्रचारै गरिरहेछ नेपालमा फेसबुक।
त्यसको लागि चाहिँ अस्ति 22 गतेदेखि पर्सि 6 गतेसम्म छ पहिलो चरणको। यो अधिकांश 10 वर्षदेखि 14 वर्षसम्मका सबैलाई यो खोपको लागि जुन विश्व स्वास्थ्य सङ्गठनले लगानी गर्यो भने त्यो पैसा त कम्तीमा पनि यही डलरमा आएको, यही संस्थाबाट आएको, यसै गरी आएको
सबैको रगतमा पुगिसक्यो भने त्यो रगतमा पुगेपछि नुन खाएपछि नुनको सोझो गर्नु पऱ्यो नि सर।
हो। बस होइन, त्यो नुनको सोझो भन्दा पनि त्यो पैसा ल्याउन बन्द किन गरिएन, ल्याएपछि आफ्नो भागमा नआएपछि प्रचार किन गरियो?
होइन, सरकारले भ्याक्सिन पनि दिन सक्दैन, युएसएआइडीको पैसाबाट भ्याक्सिन दिन पर्ने हो अवस्था छ भने सरकारले देश चलाउनु छोडिदियो भइहाल्यो, हामीले कर तिर्न छोडिदियो भइहाल्यो।
हजुर। त्योभन्दा मलाई लाग्छ के भने अस्ति हजुर
भ्याक्सिन एउटा औषधि मूलक ट्युबरक्लोसिसको औषधि, टिबी भन्छौँ हामी, टिबीको औषधि, रुबेलाको खोप, दादुराको खोप, पोलियोको खोप अधिकांश चाहिँ सबै युएसएआइडीको पैसाले खुवाएको रहेछ अहिलेसम्म।
हजुर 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 अहिलेसम्म। र अब चाहिँ जस्तो हात्तीपाइलेमा एकचोटि विवादै आयो नि, हात्तीपाइले पनि यही भित्र पर्ने हो, यिनीहरूकै पैसाभित्र पर्ने हो। र यो अहिले जुन आइरहेको खोप पनि दैनिक 4 जना मर्छ अरे नेपालमा, सरदर मान्छे दैनिक 4 जनाको
अब यसको विवाद आइरहेछ।
मर्नेमा। त्यसलाई रोकथाम गर्नको लागि उसले लगानी गर्यो। हाम्रो देशमा त्यो चाहिँ खोप लगाए निःशुल्क लगाउने काम भयो। सशुल्क त पहिलेदेखि नै छ नि, छैन र? यो खोप सबै हस्पिटलले लगाउँछ, बेच्छ।
यो खोप त्यति प्रचारमै थिएन कि सर, यो खोप त्यति प्रचारमै थिएन।
हजुर
अब नेपालमा क्यान्सर त्यति धेरै फैलेको पनि थिएन।
हजुर
अहिले खोप लगाउन थालेपछि क्यान्सर पनि प्रत्येक वर्ष बढाइ बढाइ छ। याद गर्नुभएको छ?
हजुर। रह्यो अब एउटा कुरो चाहिँ के भने कतिजना मान्छेले यो परीक्षणको लागि अन्तको सामान पहिलो पठाउनु पर्यो भने नेपाल पठाउँछ या त नेपाल जस्ता गरिब देशलाई पठाउँछ भनेर विज्ञापन गरिन्छ।
गिनी पिग बनाउने
अनि फेरि ल्याएर हतार हतार यिनै ठुला बडा भनौदाहरूको चाहिँ नि छोराछोरी नातागोतालाई लगाइन्छ।
टेस्ट गर्नु पर्यो नि त।
सबैभन्दा दुःखको कुरो सर्वसाधारणलाई र पहुँचै नभएकालाई चाहिँ तपाईँले भने जस्तो कोभिडको भ्याक्सिन लाउनलाई पावर लगाइयो भने जस्तै हुन्छ।
हो त, कोभिडको भ्याक्सिन लाउने बेला पहिला हानथाप थिएन भनेर सुरुमा।
एकदम। मैले कोभिडको भ्याक्सिन वितरण गर्ने बेलामा म रेडक्रसको तर्फबाट प्रतिनिधि गरेको थिएँ। विवाद भएर हाताहाल मात्र हुन बाँकी रह्यो वडा अध्यक्षसँग। वडा अध्यक्षले त्यो तत्कालीन अवस्थामा यतिसम्म काम गर्नुभयो, हाम्रो कोभिडको लागि भनेर आएको जुन टेकु अस्पतालले पठाइदिएको चाहिँ कार्ड छ नि, कार्ड त उहाँले आफू खुसे जबरजस्ती खोसेर आधी बाँडिदिनु भयो आफ्ना मान्छेलाई।
त्यही त। अब धर्म परिवर्तन गर्नलाई डलर आयो भनेर यहाँ यत्रो विवादको चर्काचर्की छ होइन।
हजुर
अनि पशुपतिमा बागमतीमा फेरि ढल मिसायो भनेर चाहिँ फेरि त्यो कतै पनि विवाद छैन कि किन सर यस्तो हुन्छ?
हजुर हजुर। यस्तो नि, बागमतीमा ढल सफा गर्नको लागि नै विदेशबाटै पैसा आएको छ नि, बस
एडिबीबाट अरबौँ लोन आएको छ होइन, त्यो कहिले कम्प्लिट पनि हुँदैन।
हुँदैन, किनकि त्यसको विरोध गर्दैनन्, किनकि त्यहाँ भागडन्डमा खाइरहेछ नि।
अनि त्यसको विरोध चाहिँ फेरि कोही पनि गर्दैनन्। फेरि यो धर्मका ठेकेदारहरूलाई त्यसले चाहिँ नसुध्दो रहेछ कि बागमतीमा ढल मिसाउँदा नछुने, अनि हामीले के भन्छ म जोडीलाई चाहिँ किन बदनाम गर्नु बेकारमा, उहाँहरूले त आफ्नो कर्म गरेको हो भन्दाखेरि अनि हामीलाई फेरि मान्छेहरूले डलरबाजी देख्छ।
हजुर हजुर। मैले बुझेको चाहिँ के भने म संसारले आजभन्दा जहाँसम्म लाग्छ 18-20 वर्ष अगाडि बागमतीमा ढल मिसाइयो, फोहोर पानी हालियो, पिण्ड लगेर बागमतीमा सेलाउँदा गाईको बाछो मरिन्, त्यहाँको पिण्ड खाएपछि त्यो प्रदूषणले बाछो गाई मरेपछि त्यहाँ चाहिँ ढल मिसाउनु हुँदैन भनेर चाहिँ विज्ञापन गरेको भनेको त सकारात्मक विज्ञापन हो नि, होइन र? त्यसकै लागि लगाएको पैसा होला नि।
एउटा नकारात्मक उसलाई लिएर चाहिँ उनीहरूले के भन्छ खुन खुत्रो गरिरहेछन्।
त्यो चाहिँ उनको त्यो विश्व सङ्गठनको पैसाबाट त्यो बन्यो भन्ने सवालमा विवाद गर्नु कति न्यायोचित छ र कति गलत छ। फेरि म संसारले चेतनामूलक कार्यक्रम त सर्वस्व गरेको छ त, धेरै राम्रा कामहरू छन् त।
त्यसको लेखाजेखा हुँदो रहेछ। त्यो धर्ममा गरेको एउटा सानो टिका टिप्पणीले सबै सिद्ध्याइदिँदो रहेछ त, जीवनभरको करियर सकाइदिँदो रहेछ भने।
हजुर। अब म हो नि त।
अनि त्यत्रो त्यो म संसारले गरेको सानो एउटा कमेडीमा चाहिँ उनीहरूले यत्रो खुनखुत्रो गरे, यत्रो बागमती देवीमा ढल मिसाइरहेछन्।
हजुर हजुर, त्यसो एकदम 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 हजुर
पटक पटक भनिरहेको छु तपाईँसँग, अनि मैले सबैसँग बोलाइरहेको छु, एउटा एउटा जिउँदो छोरो बोल्दैन कि, मरेका छन् सब।
बोल्दै होइन। बागमतीमा ढल मिसाउन रोक्नको लागि यति प्रयत्न गर्दाखेरि पनि कसैले बोलेको छैन।
आज म संसारलाई यति नङ्ग्याउनु जति बागमतीमा ढल मिसाउनु चाहिँ हाम्रो धर्म विपरीत भयो कार्य भनेर यदि बोलिदिएको भए नि सायद बन्द हुन्थ्यो होला क्या सर।
भयो हो,
यिनीहरू मान्छे नि, म भनौँ नि जिउँदा मान्छे होइनन् कि यी ठेकेदारहरू।
होइन होइन। यसो धर्मको ठेक्का लिनेहरूले त जसरी पनि, मैले पटक पटक भन्ने गरेको छु, धर्मको ठेक्का लिने ठेकदारहरूले राजनीतिक नियुक्ति लिने, पदमा गएर बस्ने, सेवा सुविधा लिने, सेवा सुविधा खाने, मौका परेसम्म सांसद मन्त्रीको पनि दावेदार बन्ने, यतिको लागि।
कहाँ भने एकजनाले चाहिँ एमालेको कोटाबाट नियुक्ति खाएको, अहिले राजा फर्किन्छन् भनेर पुरै आन्दोलनको नेतृत्व गरेर हिँडिरहेछन्।
के भन्ने त्यस्ताको कुरा के गरौँ, अवसरवादहरूको तर के भने म संसारलाई नङ्ग्याउनु जति त्यो बागमतीको विषयमा बोल्देऊ न होइन, जिउँदो छौ भने बोल्देऊ।
अब होइन, अवसरवादीहरू हो। हजुर,
मलमूत्र एउटा देवीमा मलमूत्र लगेर मिसाउनु भनेको नि त्यो हाम्रो धर्म संस्कृति इतिहास केहीले दिँदैन कि, त्यो अपराध होइन, त्यो महापाप हो कि।
त्यो ठुलो अपराध हो, अपराध हो। हजुर
महाकुम्भको चाहिँ त्यत्रो वर्णन गर्छौँ हामी, हाम्रो बागमतीको वर्णन गर्दैनौँ।
हजुर, हेर्नुहोस् त, महाकुम्भमा गएर नुहाउनु कस्तो सहज छ, कति सजिलोसँग नुहाएको छ भने हामी महाकुम्भ मेलामा गएर नुहाएको हेरेर पनि कम्तीमा अलिकति हाम्रो बुद्धि पलाउनु पर्थ्यो, बागमतीमा ढल मिसाउनु हुँदैन भनेर।
अहिले त हेर्नु न, तपाईँले त्यो पिण्ड चाहिँ त्यहाँ सेलाउँदाखेरि गाई मऱ्यो भन्नुभयो, अहिले मान्छे त्यहाँ चाहिँ तपाईँको त्यो मृत्यु संस्कार गर्ने बेलामा पानी बोतलबाट ल्याएर नुहाउनु पर्ने रहेछ।
हजुर हजुर
यस्तो अवस्थामा पनि कोही मान्छे बोल्दैन।
हजुर,
हेर्नुहोस् त, कुनै पनि ल भनौँ न, मृत्यु संस्कारमा बोतलको पानीले नुहाएर शुद्ध हुन्छ?
हुँदैन, बोतलको पानी युजै गर्नु हुँदैन खास भन्ने हो भने।
यति कुरा त कोही बोल्दैन। अनिखेरि अब यिनीहरू कसरी धर्मको ठेकेदार?
अब यहाँ के भनियो भने मैले अस्ति बोतलको पानी चलाउनु हुन्न नि भनेर भन्दाखेरि जारको पानी नखोलिकन ल्याएर खोल्दा हुन्छ भनिदियो यही शब्दमा बाहुनले। के भयो, के उत्तर दिउँ मैले के? अब म आफै गएको, बाहुनले यही उत्तर दियो मलाई।
आफैले खोलेपछि पवित्र भएन, नभए सुनपानी छर्के नि भयो।
भयो भयो एकदमै। अब हेर्नुहोस् हो नि, सुन्नुहोस् न, सबैभन्दा पहिला हजुर
तर शोचनीय कुरो होइन भने क्या, यो शोचनीय कुरो हो नि। आज हेर्नुहोस्, त्यहाँ न त्यहाँ नुहाउन सक्ने अवस्था छ, न पिण्ड सेलाउन सक्ने अवस्था छ, त्यति मात्रै हो र। सर नमस्ते, तपाईँको त्यहाँ त्यो हामीलाई जलाइसकेपछि जब खरानी हुन्छ नि अस्थि, त्यो अस्तु पनि तपाईँको त्यहाँ नबगाइदिए हुन्थ्यो भन्ने जस्तो अवस्था छ। हेर्नुहोस् त, त्यो
बागमतीमा अस्तु लगेर सेलाउनु भनेको सबैभन्दा ठुलो पितृ उद्धारमा पनि ठुलो पाप हो। नसेलाए कहाँ सेलाउने
सेलाउनु नै त्यही हो नि, स्वर्ग जाने बाटै त्यही होइन।
भनिया हो,
त्यहाँ सेलाएपछि स्वर्ग गइन्छ भनेर त आर्यघाटको तीरमा मर्न पाउँ भनेर सबै मान्छेले कल्पना गर्ने होइन।
मर्नु पाउने भन्ने हो। तर अवस्था छ त ढलमिसाको ठाउँमा गएर त्यहाँ चाहिँ लास जलाइसकेपछि अस्तु लिएर गएर ढलको चाहिँ पोखरीमा गाडेर के स्वर्ग जानु?
त्यही त अचम्म रहेछ यो कुराहरू नि, यसो सुन्दाखेरि हेर्दाखेरि बुझ्दाखेरि छक्क छक्क पर्दै पर्दै आइन्थ्यो,
अब अहिले भोग्नु पर्ने भयो। हेर्नुहोस् न।
अहिले तीन छक्क पर्दै गएँ कि म त। मान्छेहरूको नि कथनी करनी धेरै फरक हुँदो रहेछ। अनि अर्को कुरा नि सर, हेर्नुहोस् त्यो शान्ति सेनामा जानुभएका एकजना नेपाली सेनाका उपरथी चाहिँ तपाईँको लेबननको भिडमा चाहिँ आक्रमणमा पर्नुभएछ, उहाँ अहिले घाइते हुनुभएको रहेछ होइन।
हजुर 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 हजुर
अब के अरे अलिकति पढेर सुनाउँछु ल। शान्ति सैनिकमाथि भएको आक्रमणको यो आएको छ। गए राति 12 बजीतिर राजधानी बेरुत नजिक युनिफिल मिसनका डेप्युटी फोर्स कमान्डर ढकाल सवार गाडीलाई प्रदर्शनकारीले तोडफोड गरेका थिए। त्यस क्रममा उनी घाइते भएको सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालय जनाएको छ भनेको छ कि।
हजुर
यो तपाईँको भारतको उसमा जाने विषयमा त पहिलादेखि उग्र कम्युनिस्टहरूले यसको विरोध गर्थे क्या, गोर्खा भर्तीमा जाने कुराको।
हजुर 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 हजुर
कतिपयले त्यसलाई राजनीतिक एजेन्डा पनि बनाए।
हजुर
अनि यो शान्ति सेनामा जान चाहिँ भाडाको सेना बनेर किन गइरहनु पर्ने? युएसएआइडीको पैसा चाहिँ डलरबादी हुने, अनि शान्ति सेनाको डलर चाहिँ के हुन्छ सर?
हजुर
त्यो डलर चाहिँ शुद्ध हुन्छ कि के हुन्छ?
सबै होइन, त्यहाँ जान नपायो भने त रोन्छ त।
रगत पसिना बेचेको डलर
यहाँ त नातावाद कृपावाद लाउँदै चाहिँ उसको चाहिँ जागिरे जीवनमा दुईचोटि तिनचोटि पठाउनुको लागि चाहिँ पहल गरिन्छ नि त्यहाँ त। जति भए नि मेरो मान्छे एकचोटि विदेश पोस् पर्ने हो नि।
त्यो भाडामा सैनिक पठाउने पनि बन्द गर्नुपर्ने होइन र?
त्यस्तो सोच एउटा चाहिँ के हो भने विश्व सङ्गठनसँग आएको पैसाको विषयमा क्रिया प्रतिक्रिया गर्दै गर्दा जनाउँदै गर्दा हामी अहिले कति सक्षम भयौँ, हामी कति चाहिँ सफल छौँ, हामी हाम्रै देशको चाहिँ अर्थतन्त्रले कति धानिने अवस्थामा छौँ भनेर नसोचिकन नबुझिकन यो आएको डलरकै विषयमा क्रिया प्रतिक्रिया जनाइरहनु र विश्व सङ्गठनको पैसाले देश चलाएर ऋण लिएर चाहिँ घिउ खाएर हामी चाहिँ आत्मनिर्भर भयौँ भनेर तर्क गर्नु कति मूर्ख्याइ छ होला।
होइन, हामी के भन्छौँ भने यत्रो 80 लाख युवाहरू विदेशी रोजगारीको क्रममा विदेशी भन्छौँ, तर युएन मिसनमा त भाडामा सैनिक पठाइरहेछौँ।
बढाएको
यहाँभन्दा बेसी तलब पाउने भएर चाहिँ मरिहत्ते गरेर जाने हो नि, 2 पटक 3 पटक जान चाहने यहाँभन्दा बेसी भयो।
गरेर जाने हो, जाने त्यही भएर हजुर उहाँबाट फर्केर आउँदाखेरि डबल हुने भएर
अनि सबै युवा आज सबै युवा विदेशीको कारण पनि यहाँभन्दा बेसी तलब हुने भएरै हो नि।
एकदमै
यहाँ बेसी तलब हुने त यहीँ बसेको छ नि सर।
यहाँ राम्रो चाहिँ रोजगारीको व्यवस्था हुन्थ्यो, अर्थतन्त्र यहाँ चाहिँ चलायमान हुन्थ्यो, राम्रो इन्कम सोर्स हुन्थ्यो भने किन जान्थे?
अनि कुनै नेताले आजसम्म हामीले रोजगारी यति सिर्जना गऱ्यौँ भनेर बोलेका सुन्नुभएको छ तपाईँले आजसम्म?
बोल्दैनन्। बेचेको कुरा चाहिँ बोलेको छ है, हामीले कल कारखाना बेचेर खायौँ के हो त, बेचेकै हो चाहिँ भनेर बोलेका छन्। हामीले हजुर हजुर
बेचेको कुरा गर्दाखेरि दुर्गा प्रसाईले 17 किलोमिटर जमिन चाहिँ यिनीहरूले बेचेको फाइल मसँग छ, महाकाली सन्धिको फाइल खोल्छु, अब म महाकाली सन्धिसहित 8वटा फाइल खोल्छु के के भनेर उफ्रिँदै गरेको पो देखाएको थिएँ। के हो सर त्यो 17 किलोमिटर जग्गा बेचेको हो कि किलोमिटर हो कि अब वर्ग किलोमिटर हुनुपर्ने हो? जग्गा त उहाँले किलोमिटर भन्नुभएको छ होइन।
अब यस्तो, उहाँले जग्गा बेचिएको प्रमाण मसँग छ भन्दै गर्दा प्रमाण दिने को हो र प्रमाण उहाँ कहाँ कसरी आयो? यदि प्रमाण छ भनेर चाहिँ भन्दै गर्दा प्रमाण छैन भने बोल्नु भएन, प्रमाण भए पेस गर्नु पर्यो, नत्र गगन थापा जस्ता हुन्छन् उनी पनि।
त्यही त देखाइदिउँ देखाइदिउँ भन्ने मात्रै रहेछ कि सबै के हो, सबै बार्गेनिङमा रहेछ है देशै।
हजुर, मलाई चलायो भने म यो देखाइदिन्छु भन्ने, के देखाउने हो थाहा छैन। ए एउटा पहिला 56-58 सालतिर चाहिँ एउटा त्यो थेगो बसिएको थियो कि यो काम हुनुहुँदैन थियो, भएछ नि भन्दा यो माथिको आदेश, एक्लै माथि अर्कोले माथि भन्दै भन्दै जाँदाखेरि प्रधानमन्त्रीले पनि माथिको आदेश भनेर चाहिँ अन्तिममा टुङ्गिन्थ्यो। माथि भने चाहिँ कहाँ रहेछ?
अहिले त हेर्नु त माथिको आदेशले त्यो सीसीटीभी फुटेज कसले सार्वजनिक गर्यो भनेर उल्टै प्रहरीमाथि छानबिन भइरहेछ अरे।
हो
एमाले नेताले प्रहरी कुटेको दृश्य जुन छ नि त्यो दृश्य कसले सार्वजनिक गर्यो भनेर उल्टै प्रहरीमाथि चाहिँ कारवाही सुरु हुँदैछ भन्ने कुरा पो आयो त।
हजुर हजुर। अब यस्तो पहुँचमा भएको बेलामा झिना मसिना लुकाउनु पर्छ। अब लुकाउन सकिन्छ कि सकिँदैन भन्ने हो। सीसीटीभी फुटेज छ नि, त्यो तपाईँको घरबाट देखिया भए पो लुकाएर तपाईँलाई कारवाही गर्ने, मेरो घरबाट देखिया तपाईँले कसरी कारवाही गर्ने, तपाईँलाई कसरी कारवाही गर्ने? प्रहरीले दिएको फुटेज होइन नि त्यो। दायाँ बायाँ सबैका घरमा टिभी छ, सीसीटीभी भएपछि त सबैका घरमा चाहिँ कभरेज भएर बसिया हुन्छ नि त, त्यो त होइन र।
हो यस्तै छ देश। ल thank you very much sir.
हस्, नमस्कार।